फोटोमा एउटा यस्तो मलाई चाहिँ अस्ति त्यो फोटो हेर्दाखेरि हामीले बिर्सिसकेको एकजना पात्र देख्नेछौँ त्यहाँ। उहाँ पात्र देख्दाखेरि मलाई साह्रै नै म भित्र फर्केको थिएँ। मैले उहाँलाई हेर्दाखेरि चाहिँ मलाई त्यति गाह्रो भएको थियो भने मतलब उहाँप्रति चाहिँ मेरो त्यति चाहिँ श्रद्धा छ। त्यो फोटोहरू प्रस्तुत गर्नलाई काठमाडौँ विश्वविद्यालयबाट फाइन आर्टमा स्नातक गर्नुभएकी, फोटोग्राफीलाई आफ्नो भविष्य बनाउन अगाडि लागिरहनुभएकी भक्तपुरकी एकजना जुझारु, अब यो शब्दहरू म उहाँको उसमा जोड्न सक्दिनँ, जान्दिनँ। म उहाँलाई निम्त्याउँछु रविता केसी।
मेरो नाम रविता केसी। म फाइन आर्ट स्टुडेन्ट भएर पनि मलाई फोटोग्राफीमा इन्ट्रेस्ट भएकोले चाहिँ फोटोग्राफी सिक्दै अहिले प्र्याक्टिस पनि गरिरहेको छु। यसै क्रममा फोटोग्राफीमा मलाई स्पेसली फोटो स्टोरी र पोर्ट्रेटतिर चाहिँ धेरै इन्ट्रेस्ट छ। अनि यसै अन्तर्गत मैले यो प्रेजेन्टेसनमा पनि त्यस्तै टाइपको फोटोहरू चाहिँ खिचेर प्रेजेन्ट गर्ने मौका पाइरहेको छु। टपिकमा चाहिँ मैले जीवनको उत्तरार्धकाल भनेर दिएको छु। यसमा चाहिँ एउटा भक्तपुरकै एउटा वृद्धाश्रममा गएर मैले त्यहाँको आमा बुवाहरूसँग केही टाइम स्पेन्ड गर्ने र उहाँहरूको अनुभव सुन्ने मौका पाएँ। त्योभन्दा पहिला चाहिँ मलाई लागेको, तर मलाई मात्र होइन, सबैलाई त्यस्तै लाग्न सक्छ सायद, किनभने हाम्रो समाजमा आमा बुवालाई वृद्धाश्रममा लग्ने भनेपछि राम्रो मानिँदैन। तर मैले अब त्यहाँ गएर केही समय बिताएर उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यसरी वृद्धाश्रममा उहाँहरूलाई राख्नु पनि राम्रै हो जस्तो लाग्यो, उहाँहरूको लागि पनि र हाम्रो लागि पनि। किनभने उहाँहरू अब आमा बुवा बुढाबुढी भएपछि भनेको प्राय उहाँहरू चाहिँ सोसियली अर कामले पनि उहाँहरू रिटायर भएर धेरै टाइम उहाँहरूसँग हुन्छ र घरमा एक्लै हुन्छ, तर आफ्नो छोराछोरीहरूसँग चाहिँ उहाँहरूसँग स्पेन्ड गर्नको लागि टाइम हुँदैन। अब त्यस्तो अवस्थामा एक्लै घरमा बस्नुभन्दा त उहाँहरूलाई उहाँहरू जस्तै अरू साथीहरू भएको ठाउँमा राख्नु चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यहाँ चाहिँ उहाँहरू आफ्नो साथीहरूसँग कुराहरू सेयरिङ गर्ने र अरू थुप्रै क्रियाकलापहरू हुने भएकोले उहाँहरूको लागि पनि एकदमै राम्रो हुन्छ। मैले यहाँ फोटोहरूमा चाहिँ त्यहाँको एक्टिभिटिजहरू र उहाँहरूसँग कुरा गर्दाखेरिको केही मोमेन्ट्सहरूलाई क्याप्चर गर्न खोजिरहेको छु। यसमा चाहिँ अहिले जाडो पनि भएर होला, उहाँहरू चाहिँ मजाले घाममा बसेर कोही निदाउने, कोही के के कुरा गर्ने चाहिँ गरिराख्नुहुन्छ। अनि उहाँ चाहिँ त्यहाँ चाहिँ एकदमै आमा बुवाहरूलाई केयर गर्ने पनि एकदमै राम्रो रहेछ, खानेकुराहरू टाइममा खुवाउने, इभन हस्पिटलसँगै भएकोले पनि होला कि थाहा छैन, त्यो चाहिँ औषधिहरू पनि टाइममा दिने, केयर गर्ने चाहिँ एकदमै राम्रो रहेछ। अनि उहाँहरू चाहिँ जहाँ जहाँ घाम पऱ्यो त्यहाँ चेयर तान्दै, सकि नसकी चेयर तान्दै आफै बस्न जाने गर्नुहुन्छ। त्यहाँ बसेर चाहिँ उहाँहरू एकदमै रमाइलो फिल गर्नु भएको छ कि उहाँहरूले चाहिँ। मैले चाहिँ कसैले पनि मलाई छोराछोरीले हेर्नै नसकेर मलाई यहाँ पुऱ्याउनु लाग्यो, एकदम दुःख लाग्यो भन्ने कुरा चाहिँ केही पनि त्यस्तो मैले चाहिँ सुन्ने मौका पाएन। उहाँहरूको एउटा के गुनासो भयो भने त्यहाँ राख्न लागेको राम्रै भयो, तर छोराछोरीसँग चाहिँ हामीसँग टाइम स्पेन्ड गर्नलाई उनीहरूसँग टाइम छैन। जबकि उनीहरू सानो हुँदाखेरि चाहिँ हामीले उनीहरूलाई एकदम केयर गरेर धेरै माया गरेर टाइम दिएर राख्यौँ, तर अहिले चाहिँ उहाँहरूसँग टाइम भएन हामीसँग बस्नलाई भन्ने गुनासो एउटा मात्रै देख्यौँ। अर्को चाहिँ त्यहाँ एउटा धार्मिक कार्यक्रम भजनहरू पनि हुने गर्छ अराउन्ड 2 बजेतिर। अनि त्यहाँ बसेर आमाहरू चाहिँ बत्ती काट्ने त्यसो पनि गर्नुहुन्छ भजन सुनेर। धार्मिक अब आमा बुवा बुढाबुढी भएपछि त धार्मिक क्रियाकलापतिर पनि अझ धेरै उहाँहरूको मन जान्छ र त्यसमै उहाँहरू धेरै रमाउनुहुन्छ। त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ आमा बुवाहरू एकदम रमाइलो मान्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो त प्रायः सबैले चिन्नुहुन्छ होला उहाँलाई। उहाँ पनि अहिले त्यही वृद्धाश्रममै बसिराख्नु भएको छ।
अहिले उहाँ त्यहाँ बस्नुको मेन कारण चाहिँ भूकम्प नै हो। भूकम्पले गर्दाखेरि उहाँको घर भत्किएको रहेछ। अनि दुईजना छोराहरू चाहिँ काठमाडौँमा, दुईजना छोराहरू चाहिँ भक्तपुरमा। उहाँ चाहिँ पनि गर्नुहुन्छ, आफै पनि खेल्नुहुन्छ। उहाँले चाहिँ धेरै नै गर्नुभएको छ, तर अहिले चाहिँ 80 इयर्स पुगिसक्नु भयो उहाँ। अझै पनि उहाँलाई लेख्ने इच्छा छ, तर घरमा बस्ने स्थिति छैन। चिसोले गर्दाखेरि पनि अब बाहिर बस्न एकदमै गाह्रो। अनि यो ठाउँमा यो अब वृद्धाश्रममा बस्न चाहिँ उहाँलाई सजिलो भएको छ। तर उहाँको एउटा गुनासो चाहिँ मैले यहाँ बसेर नाटकहरू चाहिँ लेख्ने मौका पाएको छैन, किनभने अब नाटक त्यस्तो क्रिएसन गर्नको लागि त एक्लै बस्नु बेटर हुन्छ। तर उहाँहरू चाहिँ त्यहाँ चाहिँ एउटा रुममा मिनिमम पनि 3जना आमा बुवाहरू अरू साथीहरूसँग चाहिँ रुम सेयरिङ गर्नुपर्ने भएकोले लेख्नलाई चाहिँ अलिक डिस्टर्ब भइरहेछ। त्यही भएर मलाई लेख्न चाहिँ गाह्रो भइरहेछ, अरू त यहाँ सबै छ भन्ने उहाँको चाहिँ कुरा छ। उहाँसँग कुरा गर्नु पाएर चाहिँ मलाई अझ धेरै रमाइलो लाग्यो त्यहाँ गएर। त्यति हो। अरू केही तपाईँहरूको केही गुनासो, अरू केही सजेसनहरू छ भने?
रविताको मलाई पनि त्यस्तै लागेको थियो, उहाँ अहिले पनि यही धरतीमा हुनुहुँदो रहेछ। मलाई लागेको थियो उहाँ यो संसार छोडिसक्नुभयो भन्ने लागेको थियो, किनभने हामीले उहाँको नाटकहरू हेर्न पाइरहेको थिएन, उहाँलाई टेलिफिल्म चलचित्रहरूमा हेर्न पाइरहेको थिएन धेरै समयदेखि, धेरै लामो समयदेखि। उहाँको आफ्नो वास्तविक कथाहरू केही छ होला, त्यो कारणले पछाडि पर्नुभएको रहेछ। उहाँलाई यो फोटोमा अहिले पनि उहाँ सकुशल, झन् यो वृद्धाश्रममा गएर बसेपछि उहाँको स्वास्थ्यमा अझ सुधार आएको भन्ने रविताले भनिसकेपछि अझ मलाई चाहिँ उहाँसँग भेट्न मन लागिरहेछ। अब भक्तपुर फेरि पनि जाँदाखेरि उहाँसँग मलाई रविताले सायद भेटाइदिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। भेट्न अवश्य जान्छु म। केही सोध्नु छ यहाँहरूलाई यो फोटोहरूमा? अघि कता बालमुकुन्दजीले चाहिँ हात उठाइरहेको जस्तो लागेको थियो, केही सोध्नु खोज्नु भएको थियो जस्तो लाग्यो।
मैले तपाईँलाई फर्स्ट चिनेको एज अ आर्टिस्ट थियो, तर यदि तपाईँ चाहिँ केयुको लास्टमा एक्जिबिसन गर्नुभएको थियो, that was the last time I had seen you as an artist, and आज आएर चाहिँ मैले तपाईँलाई एज अ फोटोग्राफर चिनिराखेको छु। So what's the difference between the art genre and photography? दुवै रिलेटेड छ तर both are different. So what's your experience about that? Thank you. That's my question.
Photography गर्नु र पेन्टिङ गर्नु भनेको मिडियम मात्रै फरक जस्तो लाग्छ, किनभने हामीले कला भनेपछि जुनमा पनि हामीले आफ्नो एक्सपिरियन्स सेयर गर्ने ओर आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्ने हुन्छ। फोटोग्राफीमा पनि त्यस्तै गर्ने हो। मैले चाहिँ अहिले उहाँहरूको फिलिङ्स चाहिँ थ्रु फोटोग्राफ्स एक्सप्रेस गरिरहेको छु भने पेन्टिङमा चाहिँ म आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्ने हुन्छ। मेरो विचारमा only medium is difference in between photography and the paintings, I guess.